ऋण थोपर्यो, ऋण थोपर्यो, 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बाह्य ऋण लिएका छौँ। यसपालि पनि मैले सबै यहाँ अर्थ मन्त्रालयको टिमलाई भन्थेँ, बजेट राम्रै छ, महत्वाकांक्षी छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु पर्ला। बजेट सानो हो, मध्यम वर्गको ढाड सेक्ने गरी कर लगायो वाग्लेले, ऋण लियो भने 10 बित्ता उफ्रिन्छौँ हामी नै। हाम्रो ध्येय प्रधानमन्त्रीज्यूको विशेष चाहना त महिनाको 1 लाख नै गरौँ त भन्ने पनि थियो, तर भ्याएन रिसोर्स, ठुलै भुवान पर्ने एउटा सङ्गति छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा होमिँदै गर्दा हामीले जुन बाचापत्र बनायो, त्यो बाचापत्रलाई एकदमै फेथफुल्ली हामीले फलो गर्न खोजेका छौँ। र त्यो बाचापत्रको पनि एउटा यो पहिलो पाना जुन करार थियो सोसियल कन्ट्र्याक्ट भनेर, त्यसमा हामीले 5वटा विषयलाई उठाएका थियौँ। सदाचार र असल शासन, सदाचार र असल शासन भइहाल्यो, गुड गभर्नेन्सको कुराहरू यहाँहरूलाई हाम्रो पहिलो दिनदेखि नै त्यसमा लागिरहेको थाहा नै छ। आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै त्यो कुरा दोहोऱ्याउनु भयो, होइन? सुशासन नै हो हाम्रो प्राइमरी एम्फासिस भनेर। दोस्रो, हामीले मध्यम वर्गीय विस्तार भनेर यो जनतामा जाँदा नै यो थिमलाई बोकेर गएको। तर यसमा के हो भने शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षालाई अब त्यो एउटा एकीकृत विन्डोबाट नै हेरौँ, मिडल क्लासको एक्सपान्सन। त्यो भनेको अहिले जुन भाष्य बनाउन खोजिएको छ त्यसलाई पनि म अन्तिममा चिरौँला। निम्न आय भएका मानिसहरूलाई पनि मध्यम वर्गमा उकास्ने हो, यसलाई फराकिलो बनाउनुपर्छ, किनकि लोकतन्त्र टिकाउन पनि र विकासका परम्परागत मानकहरूलाई न्याय गर्न पनि मध्यम वर्ग सुरक्षित महसुस गराउनुपर्छ, आयका हिसाबले र गैर आयका मानकहरूका हिसाबले पनि। म आफै ह्युमन डेभलपमेन्ट इन्डेक्समा संलग्न भएको 32 वर्ष भयो। त्यसैले यो जिडिपी प्रतिको focus necessary but not sufficient भन्ने लाइनमा म 32 वर्ष भयो त्यही लाइनमा अमर्त्य सेनदेखि मेघनाथ देसाईदेखि यो एचडिआई अथवा ह्युमन डेभलपमेन्ट अवधारणाका पायोनियरहरूसँगै बसेर काम गरेको मान्छे। त्यसैले 3-4वटा त ह्युमन डेभलपमेन्ट रिपोर्टहरू मैले आफै पनि को-अथर गरेको छु। भनेपछि यो इन्कम मात्र होइन, नन इन्कम कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको त्यो चेत यहाँ पनि पाउनुहुन्छ र सरकारले लिएका पछिल्ला पोजिसनहरूमा पनि पाउनुहुन्छ। तेस्रो, हामीले काम, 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 work, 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 employment, job creation, र त्यसलाई कहाँबाट जोड्ने त इकोनोमिक ग्रोथबाट, इन्क्लुसिभ इकोनोमिक ग्रोथबाट चाहिँ जब क्रिएसन हुन्छ भनेर मोटो हिसाब पनि गरेका थियौँ। अनि पछिल्लो चाहिँ लेबर फोर्स सर्वेलाई हेरेर त्यसका 21वटा सेक्टरहरूलाई केलाएर साँच्चीकै रिफर्म गर्न सकियो र तिनीहरूलाई खुलेर आफ्नो सम्भावना अनुरूप काम गर्न दियौँ भने कति जब सिर्जना हुन्छ। इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% ग्रोथ वृद्धि हुँदा कति प्रतिशतले त्यो सेक्टरमा रोजगारी सिर्जना हुन सक्छ भन्ने सम्मको एउटा रफ क्यालकुलेसन गरेर नै हामीले 10 देखि 12 लाखको गुणस्तरीय रोजगारी सिर्जनाको कल्पना गरेका थियौँ। र त्यसमा प्राथमिकताका क्षेत्रमा IT, construction, पर्यटन, कृषि, खनिज, उद्योग र सर्भिसेस ट्रेडका कुराहरू आएका थिए। चौथो, हामीले ठुलो एम्फसाइज गरेको कनेक्टिभिटी नै हो, र यो भनेको भौतिक पूर्वाधार, सहरी विकास र यसपालिको सबभन्दा ठुलो बजेटरी एलोकेसन झन्डै झन्डै 300 अर्ब पनि, र अहिले मन्त्रालय पनि एकीकृत भएको छ, त्यता भइहाल्यो। र पाँचौँमा हामीले प्रवास, र प्रवास भनेको अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हाम्रो डायस्पोराको कम्युनिटी, उनीहरूलाई कसरी जोड्ने, संवैधानिक हक अधिकार सँगसँगै लगानीमा कसरी आमन्त्रित गर्ने भन्ने विषय। सो यो विषय सँगसँगै अब यसलाई इलाबोरेट गरियो र हामी आएपछिको जुन शासकीय सुधारको कुरा, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता, यी सबैमा यो थिमकै यही धागोलाई नै उन्ने हिसाबले हामीले काम गरेका छौँ। र पछिल्लो बजेट पनि त्यही श्रृङ्खलामा आएको हो भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। अब धेरै ठुला सीमाहरू हुन्छ, कति कुराहरू बाहिर बोल्दाखेरि हामीले होइन अलि लिबरल भएर पनि कुरा गर्छौँ, तर यो पद ओगटिसकेपछि, यो गहन जिम्मेवारी बोकिसकेपछि राजकाजका सीमाहरूबारे पनि भित्रबाट जानकारी हुन्छ नै। अब पहिलो सीमा थियो स्रोतकै सीमा थियो। अब बजेट कति ल्याउने भन्ने कुरामा अब म विषयवस्तुमा गएँ। टिप्पणीहरूमा पहिलो कुरा म यो बजेटको आकार र ऋणको विषयमा जुन व्यापक टिप्पणी भइरहेको छ त्यसलाई अलिकति पर्सपेक्टिभ दिन चाहन्छु। यसपालि हामी सरकार बनाउँदै गर्दा एउटा ठुलो अपेक्षा बजारमा हल्ला पनि थियो, 25 खर्बको बजेट आउँछ रे, एउटा बेटिङ गेम नै चलिरहेको थियो। तर बजेट आयो अन्तिममा 21 खर्बको हाराहारीमा, 21, 24, 33।
यो किन महत्त्वपूर्ण छ भने धेरैले के भन्नुभएको छ भने बजेट ठुलो आयो, महत्त्वाकांक्षी आयो। हुन त एउटा पुरातन रटान पनि छ हरेक बजेट। म 11 कि 12 वर्षको उमेरमा भरत बहादुर प्रधानको पहिलो बजेट सुनेको मैले पञ्चायतकालमा। त्यो चुरोट रक्सीको बिन्दु आउँदाखेरि मान्छेहरू मुसुक्क हाँस्थे, ताली पिट्थे। त्यसपछि जुन टिप्पणी हुन्थ्यो नि यो पण्डितहरूको, बजेट त राम्रै छ, कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भन्ने यो सदाबहार टिप्पणी 40 वर्ष भयो मैले सुनेको। सायद मैले पनि भने होला अघिल्लो जुनीमा। यसपालि पनि मैले सबै यहाँ अर्थ मन्त्रालयको टिमलाई भन्थेँ, बजेट राम्रै छ, महत्त्वाकांक्षी छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु पर्ला भन्ने नै त्यो सदाबहार टिप्पणी हुन्छ। तर यसपालि उहाँहरू फेल खानुभयो। बजेट त्यस्तो महत्त्वाकांक्षी होइन आकारमा। र यसको म यहाँहरूमा एउटा दलिल पेश गर्न चाहन्छु र हजुरहरू मार्फत नेपाली जनतालाई पनि यो सुसूचित गराउनु पर्ने हुन्छ। अर्थशास्त्रमा कहिले पनि एब्सोल्युट नम्बर हेरिँदैन क्या, जहिले पनि त्यो नम्बरहरूलाई नर्मलाइज गर्नुपर्छ। के कुराको सापेक्षतामा यो ठुलो वा सानो भन्नको लागि जहिले पनि यो ठुला ठुला अङ्कहरूलाई हामीले जिडिपीलाई डिनोमिनेटरमा राखेर रेसियोमा कुरा गर्नुपर्ने हुन्छ। अब यहाँलाई म अलिकति भन्छु, म सन् 2014 देखि नेपालको नीति निर्माणमा होइन आउने जाने गरेर संलग्न छु। 2014सम्मको बजेट जम्मा 519 अर्बको हो, डाक्टर रामशरण महतले लिएर आउनुभएको। भूकम्प आएपछि हामी बिस्तारै त्यो अपवर्ड ट्राजेक्टरीमा गयौँ। 1 खर्ब त भूकम्प पुनर्निर्माणकै लागि भनेर राख्यौँ। अब दुर्भाग्यवश त्यो बढेको ट्राजेक्टरीलाई फेरि सेलाउनेतिर हामी कहिले पनि लागेनौँ, बढेको बढ्यै भयो। त्यसपछि कोभिड अनि पुनर्निर्माणको उत्कर्ष, अनेक न्यू बहाना, नाकाबन्दी के के भन्दै हाम्रो बजेटको आकार जिडिपीको तुलनामा भूकम्पपछि विगत 10-11 वर्षको यसमा यहाँहरूले विश्लेषण गरेर नेपाली जनता समक्ष यो सामग्री पस्कनु पनि होला भन्ने मेरो अपेक्षा छ। औसतमा पहिला 25 देखि 29% हुन्थ्यो भूकम्प अगाडि, र वास्तविक खर्च चाहिँ त्यो 22 देखि 25% हुन्थ्यो। सो हाम्रो फुकेको र एक्चुअल कार्यान्वयन भएको ग्याप 3% बिन्दुको औसत हुन्थ्यो। भूकम्पपछि त्यो भत्कियो। हामी चाहिँ फुक्का फाल 16 खर्ब, 17 खर्ब, 18 खर्ब हुँदै हुँदै माथि गयौँ, तर जिडिपी त्यही अनुपातमा नबढ्दाखेरि त्यो रेसियो चाहिँ एकचोटि 37% पुगेको छ। फुकिएको बजेट त्यो सालको अन्तमा हुने प्रक्षेपित जिडिपीको तुलनामा 37% पुगेको छ। 33 पनि हामीले देख्यौँ, 35 पनि हामीले देख्यौँ, ती ठुला बजेटहरू हुन्। अफकोर्स त्यो कार्यान्वयन हुन सकेन, किनकि त्यो सँगसँगै सारा संयन्त्रहरू गएका थिएनन्। यसपालि मेरो भित्री चाहना, यहाँ मैले अर्थ मन्त्रालयकै साथीहरूलाई सायद भनेको थिइनँ होला, पहिलोपटक म भन्दैछु, मेरो भित्री चाहना त्यो भूकम्प अगाडिको ट्रेन्डमा हामी गएर सानो बजेट ल्याउनलाई मेरो चाहना थियो, तर मैले डिक्लेयर गरेको थिइनँ। र आज मलाई गर्व छ, हामीले त्यो वाञ्छित सीमाभित्र नै बजेट बनाएका छौँ। त्यसैले यो जुन अहिले हल्ला छ बजेट ठुलो आयो, कहाँ 21 खर्ब भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जिडिपी, प्रक्षेपित जिडिपीको सापेक्षतामा जम्मा 28.5% बजेट आएको छ। हाम्रो प्रक्षेपित जिडिपी 74-58 छ। त्यो अलिकति तल पनि हुन सक्छ, हु नोज, माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो। मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला। तर आजका मितिमा त्यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25 देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जिडिपीको सापेक्षतामा सानै बजेट आएको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को बजारमा ठुलो चर्चा भएको ऋणको विषयमा, वाग्लेले ऋण थोपर्यो ऋण थोपर्यो भन्ने खुब सुन्नु भएको छ यहाँहरूले। यसमा पनि मैले अस्ति राष्ट्रिय सभाको एउटा संसदीय समितिमा अलिकति व्याख्या गरेको थिएँ। डेटलाई पनि एब्सोल्युट नम्बर हेरेर हुँदैन। यो पनि जहिले पनि डेट टु जिडिपी रेसियो भन्ने त स्थापित इन्डिकेटर हो, यो आफैमा त्रुटिपूर्ण छ। फेरि डेट भनेको स्टक भयो, त्यसलाई डिभाइड गरेको छ जिडिपी जुन चाहिँ फ्लो हो, त्यो आफैमा त्रुटि छ। तर डेट टु जिडिपी सबैलाई समान हिसाबले कम्पेयर गर्यो भने एउटा तुलना गर्नको लागि मिल्ने भन्ने छ। अब अन्तर्राष्ट्रिय रूपमा यो चल्दै आएको रेसियो हो। डेट टु जिडिपी रेसियो भूकम्पभन्दा अगाडि हामी 25-26% थियौँ। पुनर्निर्माणका क्रम र कोभिडका दौरान हाम्रो ऋण बेसरी बढेकै हो, झन्डै झन्डै 42-43% पुगेकै हो। त्यो भनेको ठुलो वृद्धि हो, पर्सेन्टेज पोइन्टको हिसाबले पनि 42 माइनस 25 भनेको त्यो त्यति प्रतिशत बिन्दु ओभर 7 इयर्स भत्तै बढेकै हो। अहिले हामी त्यो 43% अफ जिडिपी को हाराहारीमा छौँ। अब यसपालि ऋण थपिएको छ। नेपालको डेट स्टक अहिलेसम्म चाहिँ हाम्रो 2975 अर्बको डेट स्टकमा यसपालि हामीले 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बाह्य ऋण लिएका छौँ। भनेपछि त्यो स्टक अब बढ्यो, 36-32 सम्म पुग्यो अहिलेलाई हिसाब गर्दा। तर यो लिएको ऋण पहिले थोपरिएको ऋण तिर्न नै जाँदो रहेछ। त्यसैले अहिले अब ग्रोसमा काम गर्ने होइन, हामीले खुद नेटमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। र अर्को सालदेखि यसमा गभर्नरज्यू र मेरो कुरा भइरहेको थियो, नेटमा हिसाब गर्न थालौँ। ग्रोसमा गर्दा त वित्त आयोगले के भनेर दिन्छ, जिडिपीको 5.5% भन्दा बढी आन्तरिक ऋण नउठाऊ भनेर दिन्छ। यसपालि त्यो सीमा 410 अर्बभन्दा माथि जान सकिएन। यत्रो तरलता छ। मैले देखेँ एउटा पत्रिकामा, किन यो तरलताको सदुपयोग, किन त्यो संवैधानिक सीमाले गर्दा। अर्को वर्ष हामी तयारीका साथ छुट्टै मेट्रिक लिएर जान पनि सक्छौँ। यद्यपि सरकारले यो तरलता सोच्न नसके पनि यसपालि अन्य उपकरणहरू छ, यहाँहरूले राम्रो पढिदिनु भयो भने सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि खर्च गर्न सकिने र यो तरलतालाई अब्जोर्ब गर्न सकिने ठाउँहरू हामीले क्रिएट गरेका छौँ। यो बजेटको उल्लेख्य विशेषता यो पनि हो, कसैले पनि चर्चा गर्नु भएको छैन। तर हामी 410 अर्ब डोमेस्टिक अहिले लियौँ, फरेन हाम्रो के अरे अनि त्यो लिएको 410 वैदेशिक 200 हो, तर कति तिर्दैछौँ त? 410 लिँदैछौँ आन्तरिक, 246 अर्ब हामी तिर्दैछौँ। नेटमा त त्यो 160 अर्ब जति मात्रै हो, यत्रो आन्तरिक ऋणमा। किन? त्यो संवैधानिक सीमाले गर्दा र हाम्रा पहिलेको बोकिएको ऋण तिर्दैमा यो सरकारको चाहिँ त्यो फिस्कल स्पेस अलिकति सङ्कुचित भयो। वैदेशिक ऋण पनि हामीले यो साल 72 अर्ब तिर्दैछौँ र दुईटा जोडेर 318 अर्ब त ऋण तिर्नमै गएको छ। ऋण लियौँ 657, दुईटै जोडेर तिर्यौँ 318। अब त्यसपछि त्यो घटाएर गरेको टोटल डेट स्टक, त्यो जति नेट भयो त्यसलाई डेट स्टकमा, डेटको थोकमा गएर जोड्नुभयो भने यो चाहिँ धेरै नै कम हुन्छ। र त्यसमा बजेट र त्यो डेटलाई जिडिपीले डिभाइड गरेर हेर्नुभयो भने हामी अब यो तपाईँलाई अचम्म लाग्ला, यत्रो कति 6 कि 7 खर्ब ऋण लिँदा पनि रेसियो छ नि जुन which is what matters, 43% हाराहारीमा हुन्छ। So debt to GDP ratio उल्लेख्य रूपले बढेको छैन। यद्यपि यसमा एउटा सानो काभियाट छ, जुन वैदेशिक ऋण छ हामीले लिएको यसपालि 247, यो चाहिँ 100% खर्च गर्न गाह्रो हुने। आन्तरिक हामी सबै लिन्छौँ, खर्च गर्छौँ, सजिलो छ। बाह्य ऋण चाहिँ पहिला खर्च गर्ने अनि शोध भर्ना गर्ने भएर 100% वैदेशिक ऋण उपयोग भएको चाहिँ एकदमै कम चाहिँ उदाहरणहरू छन्। र त्यो हिसाब गर्ने हो भने अहिले हामी 43 जुन एउटा नर्म छ विगत 3-4 वर्षदेखिको डेट टु जिडिपी रेसियो बढेको छैन। अब यो प्याराडक्स हो, ठुलो आकारको ल्यायो, 21 खर्बको ल्यायो भन्यो, announced budget as a share of GDP झन् घट्या छ, डेट थप्या थपै छ, ऋण थप्या थपै छ भनेछ, तर actual debt to GDP ratio गत वर्षहरूकै हाराहारीमा छ। र यो सबै गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्दै आएको छ कि नेपालको डेट बर्डन अथवा डेट यो स्टेबिलिटी, सस्टेनेबिलिटी, दिगोपना लो स्ट्रेसमा छ भनेर उसले वर्गीकरण गरेकै छ। आशय अझै थपेर लिए हुन्छ, सदुपयोग चाहिँ गर, फेरि ऋण लिएर बाख्राको खोर बनाउन भएन, भूकम्पका बेला त्यो अलिअलि भयो, तर ग्रोथ जेनेरेट गर्ने काममा लगानी गर्यो भने it's okay. Low income कन्ट्रीहरूले 50% अफ जिडिपीसम्म गए पनि हुन्छ भन्ने आशय छ। लो इन्कमको एभरेज हामी त लोवर मिडल इन्कम पुग्यौँ अझ, र उनीहरूको आशय अन्तर्राष्ट्रिय संस्थाहरूको छ अब अझ हायर ब्याज दरमा पनि गरे हुन्छ भन्ने कुरा छ। सो यो असाध्यै महत्त्वपूर्ण भएर मैले यति बेली विस्तार लगाएर भने, किनकि यो भाष्यले गाँजिरहेछ, ऋण थप्यो, ऋण थप्यो, ठुलो आकारको बजेट आयो, अब मुद्रास्फीति हुन्छ, नेक्स्ट यसलाई यहाँहरूले आम जनता नेपाली दाजुभाइ समक्ष यथार्थ पस्किदिनु हुन म विनम्र अनुरोध गर्छु। अब अर्को चाहिँ अब कार्यान्वयन हुँदैन, त्यही 40 वर्षदेखिकै कार्यान्वयन हुँदैन। त्यसमा यसपालि असाधारण कामहरू गरिएको छ। यो चेतना त छ हामीलाई। त्यसैले म आउन साथ हामीले मन्त्रालयहरूलाई अभूतपूर्व तवरले एम्पावर गरेका छौँ। बजेट महाशाखाका सहसचिवज्यूले पछि भन्नुहोला, सचिवज्यूहरूले पनि भन्नुभयो, जस्तो भौतिकतिर जम्मा 24-25% मात्रै पुँजीगत खर्च भइरहेको, धेरै बजेट उनीहरू पुँजीगत बजेट उनीहरूले नै ओगटेर बसेका हुन्छ। चैत मसान्तमा, म चैत 13मा आएँ, चैत मसान्तमा यसो रेसियो हेर्छु त त्यही 19-20% छ। भनेपछि के गर्नु पर्यो? What would it take for you to spend? त्यो एलोकेट गरेको पैसा त खर्च गरेन भन्दाखेरि यो रकमान्तरको कुरा, त्यो खर्च नभएको ठाउँबाट खर्च हुने ठाउँमा सार्न सक्ने अधिकार लगायतका कुराहरूलाई विनियोजन विधेयक नै यसपालि संशोधन गरेर उनीहरूलाई जेठ 16देखि नै त्यो अख्तियारी दिएको छ। सो अब मन्त्रालयहरूले गुनासो गर्न पाएनन् कि अर्थमा अड्क्यो, अर्थले झुलायो भन्न पाएको छैन। सो यसपालि अनि भौतिक मन्त्रालय किन मैले नाम लिएर भने ठुलो पुँजीगत बजेट त त्यही छ 300 अर्ब, र त्यो मन्त्रालयले गति लियो भने प्रोक्योरमेन्टको हिसाबले, इम्प्लिमेन्टेसनको हिसाबले भने हाम्रो बजेट खर्च पनि राम्रो। त्यसैले यो कार्यान्वयनलाई हामीले अलि फरक ढङ्गले गरेका छौँ र कार्यान्वयन भयो कि भएन, यो 21-24लाई हामीले साँच्चीकै युज गर्न सकेको सकेन भने अर्को वैशाख जेठतिर भन्नु होला। अहिलेलाई शङ्काको सुविधा हामीलाई दिइदिनुहोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। बारम्बार दोहोऱ्याइरहेको शब्द मिसन मोड, त्यो हामीले दोहोऱ्याइराखेका छौँ। मैले तारिफ पनि गरेको छु कर्मचारी तन्त्रको, संसदबाटै अघिल्लो पटक उदाहरण पनि दिएको छु। यही कर्मचारी तन्त्रले सर्टेन कामहरू गजबसित गर्छ। मिसन मोडको मैले अलिकति व्याख्या गर्न खोजेको। आम निर्वाचनहरू, गत आम निर्वाचन फ्ललेस, एउटा पनि घटना घटेन। ठुला ठुला समिटहरू हामी बिमस्टेक, सार्क, अन्य अन्य समिटहरू गजबसित गर्छौँ। डिजास्टरको इमिडिएट आफ्टरमाथमा ब्युरोक्रेसी हाम्रो राज्य संयन्त्र यसरी परिचालित हुन्छ। सन् 2015मा त मैले देखेँ त्यो रेस्क्यु, त्यो रिलिफ, ज्यान जोगाउने काममा गजब काम हुन्छ। खोपका अभियानहरू, भ्याक्सिनेसनहरू हेर्नुभयो भने 100% सफलता देशैभरि, युनिभर्स यही संयन्त्रले गरिरहेछ नि। तर रुटिन डेलिभरीमा सरकारी अड्डा अफिसहरूमा, अड्डा अदालतमा काम त्यही हो, राजाको काम कहिले जाला काम, ढिला सुस्ती, अन्यल, भ्रष्टाचार इत्यादिको जुन जनगुनासो छ त्यो पनि सही छ। फेरि सो परेको बेलामा यही संयन्त्रले गजब डेलिभरी पनि गर्न सक्ने, रुटिन कामहरू, सेवा प्रवाहका कामहरूमा चाहिँ असाध्यै निम्छौँ। भनेपछि किन फरक त? कार्तिक मुरलीधरन लगायतले दक्षिण एसियाकै कन्टेक्स्टमा, किनकि यताको काम मिसन मोडमा भयो, के गर्ने भन्ने पनि थाहा छ, कसरी गर्ने पनि थाहा छ, को जिम्मेवार पनि थाहा छ, कहिलेसम्म यो टुङ्ग्याउनु पर्ने भन्ने पनि थाहा छ, र त्यो सफल भयो कि भएन भनेर नाप्न सकिने मानकहरू पनि असाध्यै अब्जेक्टिभ छ। मिसन मोडका काम सजिलो राम्रोसित हुने कार्यान्वयन, यता रुटिन सेवा प्रवाहका काम नहुने। भनेपछि अहिले हामीले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा होल संयन्त्रलाई मिसन मोडतिर लाँदैछौँ। अकाउन्टेबिलिटी, टपका नेताहरू नै आफै खट्ने 8 बजेदेखि 8 बजेसम्म, र यसरी चाहिँ यो ब्युरोक्रेसीलाई काम त गर्न सक्दो रहेछ, सक्षम रहेछ, यसलाई अब सक्षम बनाउने, चलायमान बनाउने र इन्सेन्टिभाइज गर्ने। तलब वृद्धि 21% नै हो है, डाउट नहोस्, इन्सेन्टिभाइज गरेको। यहाँ त्यो पनि प्रश्न उठिरहेको छ नि, ढाँट्यो कि क्या हो, एउटा त देखेँ मैले झुक्क्यायो, ढाँट्यो, त्यस्तो हुँदैन। 10% बेसमै भएको हो, बढेको बेसमा अर्को 10%, तर यो पर्फर्मेन्स रिलेटेड मेजर सुरु गर्नको लागि अहिले सबैले पाउँछ, तर पछि रिफर्महरू पछि चाहिँ त्यो एडजस्टेबल हुन सक्छ। त्यसपछि दिइने प्रोत्साहन भत्ताहरू चाहिँ साँच्चीकै प्रोत्साहन नै हुनेछ, पर्फर्मेन्सकै आधारमा हुने हिसाबले छ। र यसअघि दिँदै आएको 5000 रुपियाँ महँगी भत्ता पनि अब भएको छ। त्यसैले एउटा भ्रम मैले यहाँ पनि गरेँ र इम्प्लिमेन्टेसनलाई चाहिँ यो वर्ष हामीले शङ्काको सुविधा दिनुहोस्, हामी गर्न खोज्दैछौँ। भौतिक मन्त्रीको खटाई, प्रधानमन्त्रीको खटाई, अर्थमन्त्रीको खटाई, सबै विभागीय मन्त्रीहरूको खटाईले एउटा सन्देश दिइरहेको छ, we want to deliver, we have to deliver. त्यसैले म आशावादी छु कि यही सिस्टमबाट पनि हामीले त्यो औसतको त्यो मध्यावधि रिभिजन हुन्छ नि कहिले माघतिर होइन, त्यतिखेर चाहिँ अब यसपालि काम गर्नै सकिएन भनेर धेरै अहिलेको 21-24लाई खुम्च्याएर 18-19तिर पार्क गर्न नपरोस् भन्ने सचेतना मेरो आजैदेखि छ। यो कुरालाई यहाँले राख्नुहोला। अब केही छुटपुट विषय छन्। वास्तवमा अब म भन्नै पर्छ, घगडान घगडान क्रिटिकहरू आउलान् यो दुई दिनमा, अलि तयारीका साथ आउनुपर्छ कि भन्ने लागेको थियो। 3000, 3%, 5% लगायतका कुराहरूमा ठुलो भ्रम छरिराखेको जस्तो मैले पाएँ र त्यसमा म सिधै गइहालेँ। समता कोष मध्यम वर्गलाई न्याक्यो, मध्यम वर्गलाई खुम्चायो भन्ने कुराहरू आइराखेका छन्। यो पहिला प्रयोगमा आइसकेको कर शुल्क पछि हटाइएको इक्विटीको हिसाबले असाध्यै महत्त्वपूर्ण। यसपालिको बजेटमा हामीले 25वटा अति गरिब र मानव विकास सूचकाङ्कमा धेरै पछाडि परेका बालबालिकालाई दिइआएको पोषण भत्तालाई यथावत राखेका छौँ। त्यसको लायबिलिटी 6 अर्ब 50 करोड 52 करोड छ। र दलित समुदायसँग ऐतिहासिक रूपमा माफी मागेको पार्टी बाचापत्रको 1 नम्बर बुँदामा नै दलित समुदायप्रति भएको जुन संस्थागत संरचनागत विभेदको लागि माफी मागेर सुरु गरेको हाम्रो बाचापत्रले त्यसलाई रिस्पोन्ड गर्नको लागि पनि हामीले 3-4वटा कङ्क्रिट दलित केन्द्रित कार्यक्रमहरू लिएर आएका छौँ। र यसपटक त्यसैभरिका दलित 3,13,753 दलित बालबालिकालाई पोषण भत्ता दोब्बर गरेका छौँ। यसरी हाम्रो लायबिलिटी अहिले झन्डै झन्डै 8 अर्ब आएको छ यो सोसियल प्रोग्रामको लागि। अब हामीले के भन्यौँ भने निजी स्कुलमा पढ्ने अब 2000 रुपियाँ फी तिर्ने एउटा सिम्पल स्कुल, अब महँगा महँगा पनि थाहा छ हामीलाई, 40,000 50,000, अब महँगो तिर्नेले महँगै तिर्छ, 3% भने त्यही अनुपातमा त्यो मानेमा यो प्रगतिशील पनि हो, प्रगतिशील दर पनि हो। तर एउटा लिउँ न कलङ्कीको कुनै प्राइभेट स्कुलमा वा मेरै जिल्ला दमौलीमा एउटा सानो प्राइभेट स्कुलमा 1500 2000 कसैले तिरिरहेछ भने उसलाई थप तिर्नुपर्ने भनेको 60 रुपियाँ, 2000 उसले तिरिरहेछ, 60 रुपियाँ तिर्दियो, ताकि त्यो जाजरकोटको, त्यो दैलेखको, त्यो मुगुको दलित बालबालिकाको पौष्टिक आहारमा केही उन्नति होस्। हुन त पब्लिक फाइनेन्समा फन्जिबिलिटी हुन्छ, ठ्याक्कै कोठा कोठा छुच्याएर पैसा आउने होइन, आउने पैसा डालोमा नै हो। तर यसरी उठाइएको समता कोष, नामै इक्विटी कोष छ र त्यो सिधै दलित बालबालिकाको पोषणमा जाने गरेर हामीले व्यवस्था गरेका छौँ। त्यसैले यसमा यसरी जनतालाई बुझाउन सक्यो भने त्यति आपत्ति नहोला। मध्यम वर्गको ढाड सेक्ने गरी कर लगायो वाग्लेले भन्ने भन्दा तपाईँको सानो योगदानले निजी र सामुदायिक विद्यालयको बिचको विभेद यता सुधार्नु त छँदैछ। यस्तो दिन पनि आउला कि कोही पनि निजी स्कुल नरोज्ने दिन पनि आउला। फेरि निजी स्कुलका साथीहरूलाई पनि मेरो आह्वान छ, उहाँहरू त्रसित भयभीत हुँदै आउनुहुन्थ्यो 5-3 वर्ष 4 वर्ष अगाडि, हाम्रो त प्राइभेट स्कुलै बन्द गरिदिन लाग्यो, जम्मै सरकारी हुने भयो भन्ने त्यो डिबेट मत्थर भएको धेरै समय भएको छैन। अहिले हामीले बाचापत्रमा क्लियरली अस्योर गरेका छौँ, निजी क्षेत्रले पनि सेवा गर्ला, तर हाम्रो ध्येय चाहिँ सामुदायिक संरचनालाई बढाउने, माथि पुर्याउने, ताकि यस्तो दिन आओस्। काठमाडौं महानगरपालिकामा अहिलेका प्रधानमन्त्रीज्यूले मलाई भन्नुहुन्छ यति राम्रो बनायौँ कि महँगा महँगा निजी स्कुलहरू छोडेर काठमाडौं महानगरपालिकाले चलाएको विद्यालयमा भर्ना पाऊ भनेर सोर्स फोर्स चल्ने बिन्दुसम्म पुगेको थियो। क्वालिटी बढाइदिएको त स्वतः आउँछ। आगो खैरेनीमा पनि मैले त्यो उदाहरण देखेँ आफ्नै जिल्लामा। भनेपछि त्यो ध्येय हो, निजीलाई न्याक्ने होइन, सहजीकरण गर्ने हो, करिकुलमहरू युनिफाई गरौँ। अहिलेको फ्ल्यागसिप प्रोग्राम, शिक्षा मन्त्रालयको फ्ल्यागसिप प्रोग्रामलाई यो हतारमा के नगरौँ। एक वर्ष 1 अर्ब रुपियाँ हामीले विनियोजन गरेका छौँ, इन्फ्रास्ट्रक्चरल अडिट गरौँ। देशका 8-9 हजार माध्यमिक विद्यालयहरू र अरू सबै 35,000 नै इस्टाब्लिसमेन्टहरूको अहिलेका सस्मित पोखरेल मन्त्रीज्यूसँग कुरा भएर उहाँले एक वर्ष I want to pause, नेपालको एजुकेसन सेक्टरलाई इकोसिस्टम नै बदल्नु पर्नेछ, कता लाने त भने त्यो अडिट गर्नु र अडिटको लागि जति चाहिन्छ खर्च हामी दिन्छौँ भनेपछि अहिले त्यो काम हुँदैछ। होइन, त्यसैले सार्वजनिक शिक्षालाई यति माथि पुर्याउनु छ र यो सानो समता कोष त्यसरी लागेको। स्वास्थ्यको पनि कन्टेक्स्ट त्यही नै हो।
यसमा यहाँहरूलाई म स्पष्ट पार्न चाहेँ। अब अलिकति सैद्धान्तिक कुरा पनि गर्छु र यो बिजुलीको भ्याट यो पनि अतिरञ्जित ढङ्गले गएको छ। हुन त सम्माननीय प्रधानमन्त्रीजीले एक वाक्यमै टुङ्ग्याइदिइसक्नु भएको छ। लगानी गर्नु छ 85 अर्ब ऊर्जा सेक्टरमा, 30,000 35,000 मेगावाट बनाउनु छ। ऋण लियो भने 10 बित्ता उफ्रिन्छौँ हामी नै, कहाँबाट आउने त? सार्वजनिक लगानी हरेक नेपालीले हाल्नु पर्यो। 67 लाख 67 लाख घर परिवार छौँ, कसैले 25 पैसा, कसैले 1 रुपियाँ, कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ गरेर अब हामी यो प्याराडाइम सिफ्ट गर्दैछौँ। यसमा अलिकति म व्याख्या गर्छु। मध्यम वर्गले अहिले गुनासो गर्ने ठाउँ अलिक कम छ। 10 लाख, यति गरिब देशले 10 लाख रुपियाँसम्म 1% कर तिर्यो भने त्यसमा सायद तपाईँहरू सबै पर्नुहुन्छ, हामी पनि पर्छौँ। यो ऐतिहासिक निर्णय किन गरियो भन्दाखेरि विकासको यो चरणमा यति ठुलो इन्फर्मल इकोनोमी भएको बेलामा आय करबाट वात्तै ठुलो रेभेन्यू जेनेरेट गर्न गाह्रो हुन्छ। इन्कमबाट रेमुनरेटिभ ट्याक्स त त्यो 1500 अर्ब हामी राजस्व उठाउँछौँ भन्दा पनि त्यो 35-40 अर्ब मात्रै हो रेमुनरेसनको ट्याक्स। त्यसैले आयमा हामी हदैसम्मको लचिलो भइदिउँ, किनभने वात्तै बढाउन सकिँदैन। र 3 वर्ष जति मजाको ग्रोथ गर्न सक्यौँ, अर्थतन्त्रको आकार प्रति व्यक्ति आय पनि बढ्यो भने कन्जम्सनमा लगाउने, उपभोगमा लगाउने कर र आयमा लगाउने करमा त्यो ब्यालेन्सलाई फेरि पुनर्स्थापित गरौँला। र धनी मुलुक भएपछि बढी इन्कममै आश्रित हो। विकासोन्मुख मुलुकहरू चाहिँ सुरुमा कन्जम्सनमै रिलाइ गर्छ। र नेपालको अहिले जुन आर्थिक शिथिलता छ, यहाँ दुईटा कुरा गर्नुपर्ने भयो। यो स्ट्याग्नेसनलाई झकझक्याउनको लागि हामीले अर्थतन्त्रमा स्पेन्डिङ गराउनु पर्ने भयो। त्यसैले त्यो 10 लाखको ट्याक्स कटले त्यो स्टिमुलस हो, त्यो केन्जियन इकोनोमिक्सको 101। गोजीमा डिस्पोजेबल इन्कम बढी भयो भने खर्च हुन्छ त्यसले। त्यसैले त्यो ट्याक्स कटको पाटो त्यता गयो। ब्युरोक्रेसी अब निजामती निजामती भनेर बढी उहाँहरूले गाली खानुहुन्छ, तर त्यहाँ 1 लाख लगभग प्रहरी, चान्चुन 1 लाख नेपाली सेना, 40,000 सशस्त्र, 1-1.5 लाख शिक्षक, सबै जोड्दाखेरि 5-6 लाख एउटा घरजोडीमा उहाँहरूको आश्रयमा 4-5 जना सदस्यहरू अनुमान गर्ने हो भने ठुलो सङ्ख्या अहिलेको तलब वृद्धिबाट पनि एड्रेस भयो। र निजी क्षेत्रलाई त हामी ट्याक्स कट, रेगुलेटरी कट, यो फेसिलिटेसन, वान स्टप सबै गरेर प्राइभेट इन्भेस्टमेन्टतिर सोझ्याउँदैछौँ। भनेपछि अहिलेको यो स्टिम्युलसलाई बढाउनको लागि आयमा काटौँ तर उपभोगलाई स्ट्रेन्थन गरौँ, कन्जम्सन ट्याक्सलाई स्ट्रेन्थन गरौँ। तर कन्जम्सन ट्याक्स भनेको चाहिँ एउटा फाइदा के छ भने यो ब्रोड बेस्ड हो। हुम्लामा किनिएको चाउचाउमा पनि कर लागेको छ, सप्तरीमा किनिएको चिनीमा पनि कर लागेको छ, ब्रोड बेस्ड हुन्छ। अनि सचेत हुनुपर्ने चाहिँ यसले धनीले पनि उही तिर्छ, गरिबले पनि उही तिर्छ, इक्विटीको पर्सपेक्टिभ हो। तर अहिले हामीले गरेको निर्णय यो अर्को 2-3 वर्षको लागि के हो भने आयमा लिबरल, इन्कम ट्याक्सको उमा कन्जम्सन ट्याक्सलाई चाहिँ ब्रड बेस्ड गरौँ, सबैलाई ट्याक्सको नेटमा लिएर आउँ, इन्सेन्टिभाइज गरौँ। राष्ट्रिय चिट्ठा आउँदैछ, हरेक भ्याट बिल नै अटोमेटिक लटरी टिकट बन्दैछ। हरेक दिन हामी लखपति बनाउँछौँ, हरेक दिन एक दुईजना लखपति हुनुहुन्छ। रेमिटेन्स पठाउनेहरूलाई पनि त्यो सिस्टम छ, अस्ति बजेट स्पिचमै आएको छ। यो बिलिङ कल्चर, मेरो बिल दिनुहोस् भन्ने कल्चर बसाएर भिएटीलाई स्ट्रेन्थन गर्नु छ, कस्टम्स र अन्तशुल्कको इन्फोर्समेन्ट यो सारा गरेर उपभोगमा रणनीति चाहिँ थोपा थोपा उपभोग, त्यही मैले भने कसैले 1 रुपियाँ कसैले 2 रुपियाँ गरेर सङ्कलित गरेर आयमा ठ्याक्कै घटाइयो, ताकि यहाँका युवाहरूलाई देशमा अड्याउनु पनि सके। हाम्रो ध्येय प्रधानमन्त्रीज्यूको विशेष चाहना त महिनाको 1 लाखै गरौँ त भन्ने पनि थियो, तर भ्याएन रिसोर्सले, ठुलै भ्वाङ पर्ने हो। त्यो भ्वाङलाई अब हामी कन्जम्सनबाट आंशिक रूपमा क्षतिपूर्ति गर्दैछौँ। त्यसैले थोपा थोपा उपभोग 25 पैसा, 50 पैसा, 1 रुपियाँ, 2 रुपियाँ गरेर हामी रेभेन्यू 1500 अरब पुर्याउनु छ। 1580 अर्ब, यसमा पनि साथीहरूको अलिक चिप्लिराख्नु भएको छ। सङ्घीय राजस्व 1405 अलिक घटेछ भन्नुभएको छ, घटेको छैन। राजस्वको प्रक्षेपण 1580 अर्ब छ, एकदमै महत्त्वाकांक्षी। नेट रेट त कम छ, अनुदान हामी त्यही 62 जतिको कुरा गर्दैछौँ भनेपछि राजस्व तै हो नि भरथेक गर्ने, र त्यहाँ चाहिँ महत्त्वाकांक्षा छ। राजस्व उठाउने कुरामा चाहिँ यो अहिले कोभिड पछि 8-9 प्रतिशतले औसत वृद्धि भइरहेको राजस्व हामी 20% पुर्याउँछौँ भनेको छौँ। यो हाम्रो ठुलो परीक्षण हुनेछ, परीक्षा हुनेछ। र मैले प्रधानमन्त्रीज्यूलाई सोधेँ, सकिन्छ होइन प्रधानमन्त्रीज्यू भन्दा उहाँले हुन त अब एउटा सानो हो, महानगरमा मैले कति 3-4 अर्बबाट 12 अर्ब पुर्याइदिएको थिएँ भन्नुभयो। अब महानगर र सङ्घीय सरकार स्केल नै 100 गुणाको फरक भयो, तर त्यो इन्टेग्रिटी, त्यो कम्पिटेन्स, डिजिटलाइजेसन भयो भने यो सम्भव हुन्छ कि भन्ने छ। यो हाम्रो ऐतिहासिक परीक्षण नै हो। त्यसैले ऋण थोपरेर होइन, खुद ऋण त देखिहाल्नुभयो एकदमै कम छ, रेभेन्यूबाटै हो, तपाईँ हाम्रै पैसाबाट गर्ने हो। त्यसैले यो स्टोरी पनि म विनम्र साथ यो प्रसारण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रै नेपाली रुपियाँको जगमा हामीले यी महत्वाकांक्षाहरू तय गरेका छौँ। अब आयो बिजुलीको कर कति तिर्ने चाहिँ भनेको छ भने अब 20-30 युनिटसम्म त फ्री नै भइहाल्यो, 50 युनिटसम्म कर लाग्दैन, 51 देखि 150 युनिटसम्म हाम्रो 12 लाख घरधुरी रहेछ, औसत सहरी वा अर्ध सहरी घरधुरी, जसले पानी तान्ने पम्प, सामान्य विद्युतीय उपकरण र सामान्य खाना पकाउन बिजुली प्रयोग गर्छ। उनीहरूको बिलमा 150 युनिट खपत गर्नेहरू, तपाईँहरू पनि आफ्नो बिल पल्टाएर हेर्नु होला कहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। जम्मा त्यो 5 वर्षको भिएटी, 5 वर्षको भिएटीले 24 रुपियाँ पर्ने हो मासिक। अर्को ब्यान्डमा हेर्नुहोस् 151 देखि 250, मलाई लाग्छ लगभग सबै नेपाली यहाँ हुन्छन्, 2 लाख जति चाहिँ अलि बढी, 5-7वटा एसी भएका ठुला ठुला बङ्गलामा बस्नेहरू, सुविधायुक्त घरहरू, इभी फास्ट चार्ज गर्ने घरहरू 2-3 लाख होला, 2-2.5 लाख छ हाम्रो अनुमानमा। तर लगभग सबै घरधुरी 250 युनिटसम्म पर्दा 25 देखि 100 रुपियाँसम्म पर्दो रहेछ। 5% भने पनि 5% कहिले पनि लागू भएन, किनकि पहिलो 50 युनिट त फ्री छ। सो एज अ रेसियो तपाईँ 150सम्म जानुहुन्छ जम्मा 3% भयो। अलि बढ्नुभयो 250-300 युनिटसम्म जानुभयो भने तपाईँको रेट 4.2% जति भयो। 5 त कहिले पनि पुग्ने भएन 50 युनिटको फ्री दिए हुनाले म्याथमेटिकली। त्यसैले यतिले गर्दा अब यहीँ छ बजेट। ऊर्जा मन्त्रालय ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि रु 85 अर्ब 54 करोड विनियोजन गरेको छ। ऋण नलिई भन्नुहुन्छ, घर घरबाट 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ उठाएर त्यो एनर्जी इन्फ्रास्ट्रक्चर बनाउनलाई त्यो समस्या होइन। र अघि प्रधानमन्त्रीज्यूले एकदम सटिकमा भनिदिनु भयो कि आजै इलेक्ट्रिफिकेसनको एजेन्डामा जानलाई हाम्रो पूर्वाधारमै लगानी नै गरेको छैन। सबै घरले इन्डक्सन चुलो बाँध्ने, इलेक्ट्रिक गाडी गर्ने भने जम्मै देशैभरि विस्फोट हो, ट्रान्सफर्मरले धान्दैन, तारले धान्दैन, त्यो अपग्रेड गर्नै पाएका छौँ। यति फोकस हामीले जेनेरेसनमा मात्र गरेका छौँ। अर्को 3-4 वर्ष त यो पूर्वाधार बनाउनै लाग्छ। त्यसैले त्यसको लगानी अघि भनिए जस्तै 85 अर्बको हाराहारीमा लगानीलाई यहीँबाट पनि अलिकति थोरै ठुला ठुला ऋण लिनै पर्छ, नेपाल सरकारले राजस्व पनि त्यहाँ साइफन गर्नै पर्छ, तर नेपाली जनताको पनि त्यहाँ स्टेक रहोस् न। यत्रो हाम्रो राष्ट्रिय समृद्धिको प्रमुख खम्बा स्वच्छ ऊर्जामा सबैको लगानी रहोस् भनेर पनि त्यो कल्पना गरिएको छ। यति भन्दै गर्दा म यो पनि भन्न चाहन्छु कि रकम सानो भए पनि यदि यो साँच्चीकै अब मध्यम वर्गलाई त्यत्रो छुट दिएको छ हैन, हजारौँ दसौँ हजार, यहाँ कुरा आयो 24 रुपियाँदेखि 102 रुपियाँसम्मको अतिरिक्त बर्डन। सो मिडल क्लासले अलिकति इन्ट्रोस्पेक्ट गर्नुपर्छ। तपाईँ हामी सबै पर्छौँ त्यसमा। जुन विराट लक्ष्य छ त्यसको लागि हाम्रो अलिकति आंशिक योगदान हुने कि नहुने, तर मानौ सकिएन, फचक्कै पार्यो यो सरकारले भन्ने खालको भयो भने हाम्रो प्रबन्ध छ, विद्युत नियमन आयोग छ, उसले सामयिक रूपमा विद्युतका रेटहरू तलमाथि गरिरहेकै हुन्छन्, त्यो समायोजन गर्ने चेत उसलाई पनि छ, सरकारले पनि घचघच्याउन सक्छ, त्यताबाट एडजस्ट गर्न सकियो। नेपाल सरकारको 100% ओनरसिपमा कति हाइड्रो पावरहरू छ, मर्स्याङ्दी, कालीगण्डकी सारा 700 मेगावाट जडित क्षमता भएको नेपाल सरकारको आफ्नै ओनरसिपमा छ। त्यो 30-35 वर्ष पुराना जलविद्युत आयोजनाहरू त्यहाँबाट आउने लाभांश नेपाली जनताको हो। त्यसैले त्यो डिभिडेन्डले क्षतिपूर्ति दिन पनि सकियो। सो यो नीतिगत रूपमा यसलाई एड्रेस गर्न सकिन्छ। र अहिले जुन हाउगुजी बनाइएको छ यो 24 रुपियाँको लागि, यो बारे पनि मेरो बिन्ती छ यहाँहरूले सुसूचित गरिदिनु होला नेपाली जनतालाई। र परेको दिन मूल्य समायोजन हुन सक्छ, यो भ्याट मूल्यमै समायोजित हुन सक्ने पनि आधार छ, सम्भावना छ।
बिजुलीकै रेट पनि हामी घटाउँदै जान सक्ने होला, त्यो विद्युत नियमन आयोगले के भन्छ त्यो पनि सम्भावना छँदैछ। तर आजका दिनमा यति ठुलो लगानी भएको, खरबौँ लगानी भएको विद्युत सेक्टर कर छुटै छुटले ढाकेको ऊर्जा सेक्टरलाई अर्थतन्त्र सोफिस्टिकेटेड हुँदै जाँदैछ, ट्याक्स नेटमा राख्न पर्दैन, राख्न पर्छ। यो संरचना ब्याक हुने कुरै छैन, यो रहन्छ, तर यसले आम उपभोक्तामा अतिरिक्त भार नपरोस् भन्नेमा चाहिँ सरकार असाध्यै सचेत छ। यो सन्देश मैले हजुरहरू मार्फत नेपाली जनतालाई दिन चाहेँ। अर्को सेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्लेले, होइन रहेछ क्या भनेर लेख देखेँ दुई चारवटा। फाइनलै हो हजुर, फाइनल नै हो। फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्, यो तरवार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी, हामी कहाँ 5लाई 10 पुर्याइदिए नि हुन्छ, 10लाई 7.5लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो यो भयको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन। सायद हामीलाई अतिरिक्त प्रेम नगर्ने साथीहरूको म्यान्डेट नै त्यो छ होला। अलिकति 40 लाख इत्यादिको कन्फ्युजन छ। तपाईँ सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्टिङ गर्नुहुन्छ, अरू 20वटा उद्यम व्यवसाय गर्नुहुन्छ भने त एउटा फर्म त भर्नु होला नि त, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको मेरो लाभ चाहिँ यो करकट्टी सबै फाइनलै भएको भनेर त्यो स्वतः देखिन्छ। करमाथि कर लाग्ने कुनै गुन्जाइस छैन। कहीँ गल्ती भयो, मिस्टेक भयो, हाम्रो नियतलाई बङ्ग्याइयो भने आउनुहोस् न, सच्याइहाल्छौँ नि हामी। तर त्यहाँ कुनै प्रस्ट्याउनु पर्ने आधार छैन। आफै जानी जानी यसलाई मिसइन्टरप्रेट गरेर पत्रिकाका मसीहरू पनि नभनौँ, मैले त अब कम्प्युटर डिजिटल पत्रकारिताका बाइट्सहरू खर्च नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनकि फल्सहुड धेरै टाढा जाँदैन, टिक्दैन। अब अन्य कुराहरू छन्, यो रूपान्तरणकारी यताउता भन्ने छ। यसपालि हाम्रो अब मैले संक्षेपमा चाहिँ अर्थतन्त्रमा बिग ब्याङ, पूर्वाधारमा बिग पुस, सुशासनमा बिग हिट भनेको छु। यो बजेटको क्यारेक्टर बाचापत्रमै टेकेर यी कुराहरू गरिएका हुन्। आर्थिक सुधारका श्रृङ्खलाहरू लामा छन्, 30-35वटा त ऐनहरू नै संशोधन गर्नेछ, हेभी लेजिस्लेटिभ एजेन्डा छ। यो आर्थिक राजकाजको जहाज मोड्ने नै हो भन्ने स्पिरिटका साथ हामी अगाडि आएका छौँ। हरेक सेक्टरमा केही न केही नयाँ कुराहरू छन्, त्यसलाई म तपाईँहरूको प्रश्न आइसकेपछि बोलाउँला। अलिकति आफ्नै कार्यक्रमहरू आएन नि त भन्ने पनि छ, त्यो गलत हो। एआई डिजिटलदेखि लिएर क्वाड्राङ्गल मोडलमा हामीले धेरै कुराहरू प्रस्ताव गरेका छौँ। 64-65 पछिको यो एरा माओवादी शक्तिलाई मूल धारमा ल्याइसकेपछिका बजेटहरूको प्राथमिकता पूर्वाधार निर्माणमा भयो। पूर्व पश्चिम मध्य पहाडी बन्यो, हुलाकी बन्दैछ, उत्तर दक्षिण कोरिडोरहरू बने। अब हामी नेक्स्ट जेनेरेसन इन्फ्रास्ट्रक्चरमा जाँदैछौँ। इन्फ्रास्ट्रक्चर त बने, बागलुङ पश्चिम जानुभयो भने 3टा गाडी पनि भेट्नुहुन्न, खरबौँ खर्च गरेर बनाएको प्रोजेक्टहरू। अब त्यसलाई ग्रोथसँग टाई गर्दैछौँ हामी। सातै प्रदेशमा क्वाड्राङ्गल ग्रोथ पोल, वृद्धिका ध्रुवहरू र यो चतुर्दिक विकास भनेका छौँ, तर चतुर्भुज मार्फत हामी जाँदैछौँ। सुनकोशी मरिमा त्यत्रो ड्रामा भइरहेको छ, ठेक्का तोडियो, अर्को 3-4 वर्ष लाग्छ। तर सुनकोशी मरिन बन्ने, पानी मधेसमा झर्ने, तर त्यसलाई अप्टिमाइज गर्न सकिएन भने यत्रो लगानी कहाँ जान्छ? त्यसैले मध्य मधेस ग्रोथ क्वाड्राङ्गल त्यहाँ बन्छ। 1,22,000 हेक्टर सुनकोशी मरिनले सिंचित गरेको त्यो सेक्टर माथि पूर्व पश्चिम छ, तल हुलाकी छ, चट्ट क्वाड्राङ्गल बन्छ र त्यो इरिगेसन र फिजिकल इन्फ्रास्ट्रक्चरलाई कनेक्ट गरेर हामी जब क्रिएट गर्छौँ, कृषिको उन्नयन गराउँछौँ, वृद्धिका नयाँ स्रोतहरू गर्छौँ। गण्डकी चतुर्भुज वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर बन्यो। मुगलिन टु नारायणघाट 4 अर्बको ऋण लिएर विश्व ब्याङ्कबाट, मुगलिन टु पोखरा एडिबीको ऋण लिएर बनायौँ। नारायणघाट टु बुटवल अब बन्दैछ, दाउन्ने पनि हामीले सम्पन्न गर्दैछौँ। एउटा खण्ड बाँकी हो बुटवल पोखरा। अब त्यो पनि बनाउँछौँ, सुरु गर्छौँ। इन्टरनेसनल क्वालिटीको दुईटा मोडलहरू आइराखेका छन् कि अहिलेकै सिद्धार्थ राजमार्गलाई वाइडन गर्ने वा टनेल छेडेर एकदम द्रुत मार्ग बनाउने। भोलि फेरि खर्चकै पैसा हो, धान्न सक्यो भने त्यो पनि बनाउँछ। गजबको क्वाड्राङ्गल बन्छ काली गण्डकी सभ्यताको उद्गम भएको क्षेत्रमा। एग्रो इन्टरप्राइजेस, क्लिन एनर्जी, त्यो युरिया, ग्रिन युरियादेखि लिएर होइन डाटा सेन्टरहरूको त्यो लागि पर्फेक्ट ठाउँ छ काली गण्डकी कोरिडोरको आसपास। मेरो लागि one of the most beautiful भ्यालिजहरू त्यहीँ देखेँ मैले आफै जाँदाखेरि। सो यो ग्रोथको अवधारणा सेकेन्ड जेन इन्फ्रास्ट्रक्चरमा हामी जाँदैछौँ। पश्चिम, सुदूरपश्चिम, पूर्व कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको अवधारणा यी सबै छन्। यो वर्ष डिटेलमा काम हुन्छ, तर यो वर्ष हाम्रो फोकस के हो, हामीलाई थोपरिएका तर हामीले पनि जायज ठानेका ठुला ठुला पूर्वाधारहरू सम्पन्न गर्ने। 11वटा रोड र ट्रान्समिसन लाइन यसै वर्ष सकिँदैछ, होला कि यसै वर्ष सकिँदैछ। यो पहिलेका दायित्वहरू हुन्, तर हाम्रो प्रायोरिटी र अहिलेका भौतिक मन्त्रीले पनि के भन्नुभएको छ भने यिनीहरूलाई अधकल्चो राखेर अनि नयाँ सुरु गर्ने यो त गैर जिम्मेवारीको पराकाष्ठा हुन्छ। अरूले गर्यो भने पनि नेपालीकै पैसा त हो नि, नेपालीकै साधन स्रोत हो, त्यसलाई हामी सम्पन्न गरौँ भनेर अहिले हामीले बोकेका 10-12 खर्बका दायित्वहरू छन्। केही स्पेसै थिएन हामी आउँदै गर्दा, जबरजस्ती निचोरेर स्पेस निकालेको। त्यो इरिगेसन प्लान्टहरू, हाइवेजहरू, ट्रान्समिसन लाइनहरू हामी कम्प्लिट गर्छौँ। र अहिले भौतिकमा नयाँ अभ्यास पनि सुरु भएको छ। एक वर्षको होराइजन होइन, 3 वर्षको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमै झन्डै झन्डै 10 खर्बको प्लानिङ गरेर जाने कुरा भइरहेको छ, ताकि यो हरेक वर्ष दोहोरिने यो कर्मकाण्ड अब यो अभिशप्त हामी नहौँ भनेर त्यो गरिएको छ। त्यसैले यी कुराहरूमा म पछि पनि आएँ। फाइनली चाहिँ यो मध्यमवर्ग भन्दा भन्दै यो गरिबीको इस्यु बिर्सियो कि भन्ने खालको कुराहरू छन्, यसलाई सायद म अन्तिममा भन्नु होला। यो अलिकति दार्शनिक, सैद्धान्तिक जुन इकोनोमिक धार हामीले बोकेका छौँ त्यसमा पनि यो जोडिन्छ। तर एउटा कुरा चाहिँ अहिले म दिन्छु यहाँहरूले होला। यो अहिलेसम्मको न्यारेटिभ के हो भने गरिबी भने चाहिँ यो भत्ता बाँडेर अन्त्य गरिन्छ भन्ने यो 30 वर्षे प्याराडाइमलाई हामीले तोड्नै खोज्या हो। नागरिकलाई स्वास्थ्य दिनु पर्यो, शिक्षा दिनु पर्यो, रोजगारी दिनु पर्यो, सिप दिनु पर्यो, उत्पादन र उद्यम मार्फत मध्यम वर्गमा उकास्न सक्यो भने न त्यो क्लास दिगो हुन्छ। सुने एकदम मूर्खन्य पूर्व अर्थमन्त्रीहरूको पनि सुने होइन, गरिबीको त उच्चारणै गरेन भने उच्चारण छ, त्यो मर्म पाना पानामा त्यो प्रतिबिम्बित छ। तर भत्ता बाँडेर भेनेजुएला बनाउने, जिम्बाब्वे बनाउने मोडल हामीले तिरस्कार गरेकै हो। पहिला रोटीको आकार बढ्नु पर्यो अनि सम्मानजनक वितरणमा हामी जान्छौँ। सानो रोटीको लुछाचुँडीले यो राजनीतिक विकृति निम्ति आएको हो। मेरो बजेट पारिदिनुहोस् है, मेरो जिल्लामा यो है भन्ने विकृति कहाँबाट आयो? सानो रोटी भएर न हो। मिसिङ जिडिपीको मैले अवधारणा धेरै अगाडि लिएर आएको थिएँ। 48-50कै रफ्तारमा वृद्धि भएको भए आज हामी 150 खर्बको अर्थतन्त्र, त्यसको एटलिस्ट 30% वा अप टु 30% हिसाब गर्नुभयो भने पनि 45 खर्बको बजेट ल्याउँथ्यौँ, 21 खर्बको होइन नि। त्यसैले अन्ततोगत्वा इकोनोमिक अपर्च्युनिटिजहरू ग्रोथ नभइकन रोजगारी पनि सिर्जना हुँदैन र 10वटामा नयाँ 9वटा रोजगारी सिर्जना गर्ने निजी क्षेत्र। आज निजी क्षेत्र यति खुसी भएर बसेको छ, यति उत्साहित भएर बसेको छ, उसले कल्पनै गरेको छैन कहाँबाट बर्सियो यो भनेर। त्यसैले यो कुरा पनि यहाँहरूलाई मैले बिन्ती गरेँ, के कारण नेपालीहरू गरिबीमा फस्छन् इत्यादि भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला। सक्सहरू आउँछन् गरिबीको त्यो एकदमै भल्नरेबल रेखाबाट होइन, वेदर बिग्रेला, स्वास्थ्य घरमुलीको स्वास्थ्य बिग्रेला ऊ गरिबीमा जान्छ। ती कुराहरूमा हामीले 1 रुपियाँ पनि कटौती गरेका छैनौँ। अहिले गरिबीको दुहाई दिइरहेका साथीहरूले जे जे कार्यक्रम ल्याउनु भयो, मूलत भत्ता बाँड्ने नै कार्यक्रम ल्याउनु भएको थियो, त्यो सबै यथावत छ। त्यसमा हामीले थपेका छौँ, किनकि ओल्ड एज भन्दा पनि यङ ब्रेनमा लगानी गर्नुपर्छ भनेर अहिले 8 अर्ब छुट्याइएको छ, कन्टिन्युटी दिइएको छ ल्याइएको राम्रो कामलाई र त्यसलाई अझ समृद्ध बनाइएको छ। पछि त्यो इन्टरजेनेरेसनल न्यायको हिसाबले पनि चाइल्डमा त जति लगानी गरे पनि हुन्छ, न्युट्रिसन वाइज हाम्रो एलोकेसन त्यसरी नै सोचिँदै जान्छ। अर्को पाँचौँ बजेट आउँदै गर्दा चिल्ड्रेनमा हाम्रो फोकस हुनेछ। अलिअलि वृद्धहरूलाई सक्नुहुन्छ भने त्याग्नुहोस् भनेर आह्वान पनि गरियो।
भत्ता काट्ने दुस्साहस गरिएन, एउटा डिग्निफाइड, एउटा सिनियर सिटिजनको स्वाभिमानको कुरा पनि आउँछ। तर त्यो सक्सहरू के गर्ने त? इन्सुरेन्सको स्किम स्वास्थ्य बिमामा बढाइएको छ, 10-12 अर्बबाट 15-16 अर्ब बनाइएको छ। किसानको घरमा पुग्ने मलमा मूल्यवृद्धि पनि भयो, 27-28 अर्बबाट 32-33 अर्ब छ। With a open credit line बढ्यो भने 45-46 अर्ब पनि हामी जान सक्छौँ भनेर अस्योर गराइएको छ। सिँचाइमा फोकस छ, युवाको उद्यम, रोजगारी, स्टार्टअप, इनोभेसनमा यति धेरै कार्यक्रमहरू लिएर आएको छ। र त्यो अगाडि 30वटा बुँदा छन् नि रिफर्मका, त्यो एकचोटि दोहोऱ्याएर हेरिदिनु होला। त्यो कोल्टे फेर्नै खोजेको हो, जहाज मोड्नै खोजेको हो। तर त्यसपछि आउने विनियोजनको पाटो चाहिँ हाम्रो अलिकति हात खुट्टा बाँधिएको थियो। अगाडिको नीतिगत सुधारमा चाहिँ पैसो धेरै पर्दैन थियो, विनियोजन धेरै गर्न पर्दैन थियो, सिग्नलिङ गरिदिँदा पनि इकोनोमी घट्ने। मैले सुने केही मूर्धन्य व्यक्तिहरूको अर्को कुरा, यो 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ, त्यो भ्रमबाट पनि हामी देशलाई निकाल्न चाहन्छौँ। 20 खर्बले सहजीकरण मात्रै गर्ने हो, अर्थतन्त्र त झन्डै झन्डै 70 खर्बको छ। यो सारा नीतिगत कुराहरूमा हामीले एक्सर्साइज गर्दै गर्दा 70 खर्बको अर्थतन्त्र हाम्रो अर्जुन दृष्टिमा थियो, यो 20 खर्ब होइन। 20 खर्बले त त्यो 70 खर्बलाई उद्वेलित गर्ने गरेर, त्यसैले यो भ्रम पनि केही राजनीतिक नेताहरूले राखेको मैले पाएँ, त्यस्तो होइन। 20 खर्बले अलिकति इनपुट दिइदिने हो, प्राइभेट सेक्टरलाई क्राउड इन गर्ला, उसले बनाइदिएको बाटोमा, उसले बनाइदिएको बिजुलीले, उसले दिएको शान्ति सुरक्षाले, उसले गरेको न्याय निरूपणले गर्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बढेर प्राइभेट इन्भेस्टमेन्ट बढ्ला। तर अर्जुन दृष्टि भनेको 70 खर्बलाई 100 खर्ब हुँदै 150 खर्ब पुर्याउने हो अर्को 7 वर्षभित्र। र त्यसको लागि सरकारले गरेको लगानी त्यो ठुलो बृहत आर्थिक विस्तारको सहायक बनोस् भन्ने मात्रै हो। राज्य आफैले गर्ने मोडल त हामीले टोकेका छैनौँ। स्ट्रङ स्टेट हुनुपर्छ, रेगुलेटरी स्टेट हुनुपर्छ, कन्ट्र्याक्ट इन्फोर्स गर्नुपर्छ, तर निजी क्षेत्र स्वस्थ प्रतिस्पर्धाको जगमा ऊ बत्तिएर अगाडि जानुपर्छ र त्यसलाई हामीले welcome गर्ने हो। यो मोडलका हिसाबले चाहिँ हामी अगाडि छौँ। अब अरू केही आयो भने पछि म कुराहरू राखौँ।